आजसम्म कसैले गर्न नसकेको काम चाहिँ सायद बालेन सरकारले गरेर देखायो। सरकारले जुन कार्यक्रम गर्नुभएको छ यो होइन, त्यसलाई अत्यन्त मेरो सकारात्मक छ, उहाँहरूप्रति समर्थन छ होइन। 8 तले 9 50 तले पनि तल्नुपर्छ चलेपछि। एउटा सुकुम्बासीको चाहिँ एउटा कोठा भत्काउने, अनि तपाईँको 20 तले चाहिँ नभत्काउने, तपाईँको हिन्दूको मठ मन्दिर, बुद्धिको मठ मन्दिर त भत्काउन सुरु गरिसकेका छन् भनेदेखि जहाँ जहाँ तपाईँको त्यो क्षेत्र अधिकारभन्दा बढी हुन्छ नि जग्गा, मापदण्डभन्दा बढी बनाएको छ नि, त्यो सबै भत्काउनुपर्छ।
हो होइन, मन्दिरहरू स्तूपाहरू, बौद्ध स्तूपाहरू भत्काएर त अलिक विरोध आयो नि त, धार्मिक द्वन्द्व हुन्छ कि भन्ने कुरा आयो।
किन भन्दाखेरि अब त्यो ठाउँमा कसरी बनाउनु दियो त फेरि? त्यो ठाउँमा तपाईँको एउटा वे बन्छ, ट्र्याक बन्छ, बाटो बन्छ, जहाँ चाहिँ पब्लिकलाई हिँड्न सजिलो हुन्छ। त्यही ठाउँमा तपाईँको पार्कहरू बनाएर खुल्ला हुन्छ नि त। काठमाडौँमा तपाईँ विशेष गरेर हेर्नुहुन्छ भने त्यो त्यो ठाउँमा चाहिँ तपाईँको सुकुम्बासीहरू बस्नु दिएको छ, जुन ठाउँमा चाहिँ तपाईँको के छ, तपाईँको एकदम खोला नाला छेउमा छ के। त्यसले गर्दाखेरि खोला नाला पनि फोहोर भयो, प्रदूषण भयो, प्रकृति प्रकार बाढी साडी आउँदाखेरि त्यहाँको मान्छे धेरै मर्ने भए होइन। यी कुराहरूलाई पहिलेको सरकारले चाहिँ किन हेरेन? बालेनले जुन अलिक क्रियाकलाप गरिराख्नु भएको छ, जुन चाहिँ तपाईँको सुकुम्बासी बस्तीहरूलाई हटाउने कार्यक्रम बढेको छ होइन, यो चाहिँ सरासर सकारात्मक कुरो हो। यसले गर्दाखेरि देशमा ठुलो एउटा क्रान्ति र विकास पनि हुन्छ जस्तो मलाई लाग्छ।
हजुर, यहाँ हेर्नुहोस् त, त्यो सुरक्षाहरू चाहिँ तैनाथी गरेर जसरी चाहिँ गर्नुभएको छ, यो ठिक छ? त्यसो भने गजब छ।
यस्तो क्या सर, यो वास्तवमा भन्ने हो भने यो जुन जुन ठाउँमा चाहिँ सुकुम्बासी बसोबास यो काठमाडौँ विशेष छ नि, त्यो ठाउँमा चाहिँ सुकुम्बासी त्यहाँ राख्नु पनि हुँदैन र बस्नु पनि हुँदैन होइन। पहिलो के कारणले गर्यो उहाँहरूलाई, उहाँहरू पहिलेको राजनीतिहरूलाई थाहा हुने कुरा हो होइन। तर वास्तवमा त्यो त्यो ठाउँमा चाहिँ हेर्नुहोस् त, सुकुम्बासी कुन ठाउँमा छ, खोलाको छेउछाउ छ नि त होइन। खोलाको छेउछाउमा सुकुम्बासीहरू बस्दा के हुन्छ, प्राकृतिक प्रकोप आउँछ, बाढी आउँछ होइन, दुनियाँ तपाईँको ती ज्यान जान सक्छ। त्यति मात्र होइन, अझै खोला नाला पुरै प्रदूषण हुन्छ र बाटोघाटो पनि तपाईँको के हुन्छ, सानो हुन्छ के, खोलाहरू सबै पुरिँदै जान्छ। त्यसले गर्दाखेरि यस्तो ठाउँमा चाहिँ सुकुम्बासी बस्न हुँदैन, हुँदै राख्नु पनि हुँदैन, हुँदै हुँदैन होइन। तर वास्तविक सुकुम्बासीलाई चाहिँ के गर्नु पर्यो, उनीहरूलाई छानेर उहाँहरूलाई को को हो वास्तविकलाई चाहिँ सही ठाउँमा चाहिँ यो गर्नु अगाडि नै स्थानान्तरण गर्नु, उहाँको व्यवस्थापन गर्नु चाहिँ राज्यको पनि धर्म हो। यसमा चाहिँ बालेन चुकेकै छ होइन। तर उहाँले गरेको काम चाहिँ एकदम सकारात्मक छ र यो काम चाहिँ कन्टिन्यू हुनुपर्छ। यो आजसम्म कसैले गर्न नसकेको काम चाहिँ सायद बालेन सरकारले गरेर देखायो भने फेरि भत्काउनु मात्र होइन, उहाँले फेरि यो ठाउँमा चाहिँ एकदम पार्कहरू निर्माण गरेर, रोडहरू निर्माण गरेर
होइन, बनाउनु थालिसक्यो हो। त्यो तपाईँ थापाथलीमा हिजो चाहिँ भत्काएको चाहिँ 2 दिन भएको छैन, त्यो बनाउनु थालिसक्यो हो।
होइन, यो गरौँ त उहाँलाई धेरै धेरै धन्यवाद छ
यहाँ अगाडि चाहिँ अहिले चाहिँ चर्चित यो चाहिँ 7 तले 8 तले बिल्डिङ छ, पहेँलो बिल्डिङ, त्यहाँ पनि डोजर चल्ने हो कि भन्ने कुराहरू छ।
सर। यो 8 तले 9 50 तले पनि तल्नुपर्छ चलेपछि। एउटा सुकुम्बासीको चाहिँ एउटा कोठा भत्काउने, अनि तपाईँको 20 तले चाहिँ नभत्काउने, तपाईँको हिन्दूको मठ मन्दिर, बुद्धिको मठ मन्दिर त भत्काउन सुरु गरिसकेका छन् भनेदेखि जहाँ जहाँ तपाईँको त्यो क्षेत्र अधिकारभन्दा बढी हुन्छ नि जग्गा, मापदण्डभन्दा बढी बनाएको छ नि, त्यो सबै भत्काउनुपर्छ।
हो होइन, मन्दिरहरू स्तूपाहरू, बौद्ध स्तूपाहरू भत्काएर त अलिक विरोध आयो नि त, धार्मिक द्वन्द्व हुन्छ कि भन्ने कुरा आयो।
किन भन्दाखेरि अब त्यो ठाउँमा कसरी बनाउनु दियो त फेरि? त्यो ठाउँमा तपाईँको एउटा वे बन्छ, ट्र्याक बन्छ, बाटो बन्छ, जहाँ चाहिँ पब्लिकलाई हिँड्न सजिलो हुन्छ। त्यही ठाउँमा तपाईँको पार्कहरू बनाएर खुल्ला हुन्छ नि त। काठमाडौँमा तपाईँ विशेष गरेर हेर्नुहुन्छ भने त्यो त्यो ठाउँमा चाहिँ तपाईँको सुकुम्बासीहरू बस्नु दिएको छ, जुन ठाउँमा चाहिँ तपाईँको के छ, तपाईँको एकदम खोला नाला छेउमा छ के। त्यसले गर्दाखेरि खोला नाला पनि फोहोर भयो, प्रदूषण भयो, प्रकृति प्रकार बाढी साडी आउँदाखेरि त्यहाँको मान्छे धेरै मर्ने भए होइन। यी कुराहरूलाई पहिलेको सरकारले चाहिँ किन हेरेन?
तर तपाईँको नेताले अहिले विरोध गरिरहेको छैन, हर्क साम्पाङले चाहिँ नि।
मेरो एउटा कुरा तपाईँले के कुरा बुझ्नुपर्छ भन्दाखेरि मेरो कोही नेता होइन, मेरो सबै नेपालीहरू हुन्, म न्युट्रल मान्छे हो होइन। कसैले विरोध गर्नु नगर्नु उहाँको आफ्नो इच्छा हो। तर यति चाहिँ कुरा सही हर्क साम्पाङले के चाहिँ गर्नुभएको छ भन्दाखेरि व्यवस्थापन चाहिँ अगाडि नै हुनुपर्छ, त्यसपछि डोजर हान्दा केही आपत्ति हुन्न भन्ने कुरामा चाहिँ उहाँको तर्क जस्तो मलाई लाग्छ।
होइन, त्यो तर्क छैन उहाँको। उहाँले चाहिँ सुकुम्बासीलाई छोएर लास राजीनामा दे बालेन सरकार भनेर उहाँले त चुनौती चेतावनी दिनुभएको छ नि।
अब तपाईँ पत्रकारले जे पाए त्यही सोध्नुहुन्छ, उहाँलाई गएर सोध्नुहोस्, मलाई नसोध्नुहोस्। तर मैले बुझेको चाहिँ यति हो कि कुनै पनि सरकारले काम गर्छ भनेदेखि सम्पूर्ण नेपालीहरू हुन्, त्यो सुकुम्बासीको हुकुममा सबै नेपाली हुन् होइन, उहाँहरूको घर भत्किँदाखेरि उहाँलाई व्यवस्थापन चाहिँ अगाडि गर्नुपर्छ भन्ने मेरो चाहिँ व्यक्तिगत मान्यता हो।
हजुर, अहिले जुन सुकुम्बासी बस्तीमा 2 जनाले आत्महत्या गर्यो भन्ने कुराहरू पनि आएको छ। यसले गर्दाखेरि यो जिम्मेवारी, यसको जिम्मेवारी चाहिँ सरकारले लिने कि के हो त खास कुरो?
त्यसैले त तपाईँले यो कुरा बुझ्नुभयो,
ल
यो त 100% सरकार लिनुपर्छ। किन भन्दा सरकार भनेको अभिभावक हो होइन, त्यो सुकुम्बासीको चाहिँ तपाईँले व्यवस्थापन गर्नु पर्यो, स्थानान्तरण ठाउँमा सही गर्नु पर्यो नि त। अब ऊ बिचली भएर कहाँ बस्ने त अनि होइन? सरकारले त्यो गर्छु भनेको छ त त्यसलाई प्रमाणित गरेर देखाउनु पर्यो।
होइन, हुकुमबासीले गर्दा चाहिँ सुकुम्बासीलाई व्यवस्थापन गर्न सकिएन भन्ने कुराहरू आयो हो।
सरकारले चाह्यो भने के सक्दैन, सरकार भनेको मोस्ट पावरफुल हो, उसले जे पनि चाहन सक्छ होइन। त्यसै गर्दा सरकारले चाहिँ चाँडोभन्दा चाँडो वास्तविक सुकुम्बासीलाई चाहिँ सही ठाउँमा स्थानान्तरण गरेर उहाँलाई रोजीरोटीको व्यवस्थापन गर्नु पर्यो।
होइन, त्यहाँ चाहिँ उहाँले छुटाउने, हामी लाल पूर्जा दिने, धन पूर्जा दिने भनेर त भनिरहेको छ सरकारले।
त्यो भनेर हुन्छ, गफमा हुन्छ, भाषणमा हुन्छ, वास्तविक गरेर देखाउनु पर्यो। नत्र ती मान्छे किन रुन्छन् त्यहाँ, किन कामेर थर्छन्, किन मर्छन् त? त्यसैले गर्दाखेरि सरकारको एउटा कुरा सरकार चाहिँ के ल्याकिङ छ भन्दाखेरि सरकारले वास्तविक सुकुम्बासी छानेर चाहिँ उहाँहरूलाई सही ठाउँमा स्थानान्तरण गर्नु पऱ्यो, व्यवस्थापन गर्नु पऱ्यो, शिक्षा स्वास्थ्य र अन्य कुराहरूमा पनि उहाँलाई चाहिँ अगाडि बढाउनु पऱ्यो के।
हुकुमबासीको हकमा
हुकुमबासी हुँदा ठुलै जेलमा हाल्नु पऱ्यो नि फटाहरूलाई। त्यो हुकुमबासीहरूलाई त सिधै म भन्छु, होइन समात्ने सिधै जेलमा ठोक्ने, त्यहाँभन्दा विकल्प छैन।
भूमाफियाहरूलाई, भूमाफिया दलाल
चढाउने जेलमा हाल्ने ठोक्ने, कालो कोठीमा ठोक्ने उहाँहरूलाई त सिधै कुरो, दायाँ छैन क्या। हुकुमबासी त पैसाको आडमा गर्ने छ नि। यो सुकुम्बासी बस्न पनि पहिले सरकारले किन दियो त यस्तो ठाउँमा, किन उनीहरूले गर्यो भन्दाखेरि यिनीहरूको राजनीतिक कारणले पनि जस्तो मलाई लाग्छ क्या, भोटको कारणले क्या। त्यस्तोलाई पनि सकेसम्म भयो भने उजागर गरेर थुन्नुपर्छ भन्ने मेरो मान्यता हो क्या।
भोट ब्याङ्क बनायो सुकुम्बासीहरूलाई।
पहिले पहिले बनाएको देखियो नि त, र त त्यस्तो ठाउँमा कसरी तपाईँको सुकुम्बासी बस्ती बस्छ त हौ? हिजोसम्म खाली थियो त्यो ठाउँहरू होइन, अनि तपाईँको 10-15 वर्षमा हेर्नु त लु।
हिजो काङ्ग्रेस एमाले बनाए, माओवादीले, अब हर्क साम्पाङले, अब हर्क साम्पाङले बनाउनु खोज्दैछ भन्ने आरोप छ।
अनि म यो त्यसलाई भन्दिनँ, म
के हो खास कुरो?
एउटा कुरा तपाईँले के बुझ्नुहोस् भने नि, आजसम्म इतिहासमा हेर्ने हो भने हर्कको तपाईँले नाम लिनुभयो होइन, हर्क जतिको यो देशप्रेमी राष्ट्रभक्ति नेता तपाईँले कहीँ पनि भेट्नुहुन्न, यो त यथार्थ कुरो हो। तपाईँले हर्कलाई किन बाङ्गो बाङ्गो कुरा गर्दै मलाई थाहा छैन, सायद तपाईँलाई पच्दैन जस्तो मलाई लाग्यो पत्रकारज्यू होइन, तर सहीलाई सही भन्नु पऱ्यो।
होइन, बाङ्गो कुरा गरे होइन, होइन होइन त्यो होइन।
उहाँको मर्म चाहिँ के थियो भन्दाखेरि सुकुम्बासीहरूलाई तपाईँको आफ्नो नेपाली नागरिक सम्झेर व्यवस्थापन चाहिँ गर्नुपर्छ भन्ने उहाँको रणनीति हो होइन। फेरि प्रतिपक्ष सुन्नु, उहाँ प्रतिपक्षमा हुनुहुन्छ होइन, उहाँले त्यही भन्नुभएको छ, तपाईँको बुझाइ चाहिँ फरक हो।
तर उहाँले त्यो भन्नुभएको छैन नि त, उहाँले त्यो भन्नुभएको छैन नि त। होइन, डोजर चलाउनु नै यहाँ चाहिँ खराबी हो भन्नुभएको छ उहाँले। खबरदार राजीनामा दे प्रधानमन्त्री भन्नुभएको छ।
उहाँले डोजर उहाँले सुकुम्बासीलाई
घरि चाहिँ बालेन शाह मिलेको हेर्न चाहनेहरूले लाइक ठोक्नु होला भन्नुहुन्छ, घरि चाहिँ बालेन शाह राजीनामा दे भन्नुहुन्छ।
सर यसो क्या सर, यसो हो, बालेन शाहले आजसम्म इतिहासमा गर्न नसकेको काम उसले गर्दैछन् होइन, त्यसको लागि सम्मान चाहिँ स्यालुट छ। यो एकदम यो सुकुम्बासीहरू यस्तो ठाउँबाट हटाउनै पर्छ, किनभने यो ठाउँ भनेको तपाईँको के छ, प्राकृतिक प्रकोप डेन्जर ठाउँ हो क्या।
हो,
त्यो ठाउँमा बस्दाखेरि भोलि बाढी पहिरो आयो भने त्यो सुकुम्बासी मर्छ, त्यो सुकुम्बासीले फोहोर सोहोर गरेर हाम्रो खोला नालाहरू सबै के भएको छ, प्रदूषण भएको छ हो क्या भन्नुहोस् त। यस्तोलाई रोकेर यो ठाउँमा चाहिँ तपाईँको राम्रो रोडहरू बनाउनु, पार्कहरू बनाउनु चाहिँ यो देशको लागि विकास हो होइन। तर त्यो गर्दाखेरि वास्तविक सुकुम्बासी पनि छ नि त बिचराहरू होइन र, त्यसको चाहिँ छानेर छानबिन गरेर त्यो अगाडि नै यो त्यो डोजर लाउनुभन्दा अगाडि उहाँलाई के गर्नु पऱ्यो, ठाउँमा स्थानान्तरण गरेर व्यवस्थापन गरेर उहाँलाई राखिदिएको भए यो स्थिति आउँदैन थियो भन्ने कुरो चाहिँ मेरो पनि हो र अर्को सामको पनि बुझाइ यही हो
तपाईँको पनि सुकुम्बासी बस्तीमा घर छ क्या हो आज?
होइन।
अलिक
मेरो छैन, मेरो सुकुम्बासीमा छैन, सायद भगवान्को कृपाले गरौँ, मेरो बाबाआमाको आशीर्वादले गरौँ, आजसम्म सुकुम्बासीको स्थितिमा पुगेको छैन हजुर सर होइन, त्यो केही छैन। तर जे होस् सुकुम्बासी पनि नेपाली हुन्, उहाँको साथ संरक्षण गर्नु सरकारको दायित्व हो।
होइन, 7 तले 8 तले घर कहाँबाट आयो सुकुम्बासीमा, कसरी सुकुम्बासी भयो भन्ने कुरो छ।
त्यसैले त ठट्टाउनुपर्छ भनेर त मैले के भन्दैछु तपाईँलाई, मैले ठट्टाउनु ठट्टाउँ डोजर लाउँ त्यस्तोको चाहिँ वास्तवमा लाउने हो क्या। तपाईँले कुरै बुझ्नु भएन। जो चाहिँ एउटा कोठामा झुपडी लिएर बसेको छ, हेर्दाखेरि चिनिँदैन, तपाईँ हामी को सुकुम्बासी को हुकुमबासी भनेर कुरा चाल्नु चाहिँ पाइँदैन, भन्नुहोस् पाइन्छ पाइँदैन? पाइँदैन। अब त हुकुमबासीको सवाल त कुरै नगर्नु न, ट्याङ्कर हान्दा भयो त, हान्ने 7-8 तले घर छ भने बडा बडा बिल्डिङ छ भने हान्ने नि, के हेरेर बस्ने त अनि?
खुल्ला छ बालेन शाहलाई
बालेन शाहलाई मात्र सबैलाई खुल्ला छ, जो जो आए पनि हुन्छ, देशको विकास गर्छु भन्ने मान्छेलाई ड्याङ्कर हान्नु पऱ्यो, त्यो हेर्नै भएन।
ड्याङ ड्याङ। काम कारबाही कस्तो छ अहिले? अहिलेको सरकारको काम कारबाही कस्तो छ?
मैले तपाईँलाई भने त अहिलेको सरकारमा उहाँको अहिले परीक्षणको घडी हो होइन, उहाँको हेर्नै समय बाँकी छ। 5 वर्षको लागि हाम्रो जनताहरूले चाहिँ उहाँलाई मिनट दिएको होइन, 5 वर्ष चाहिँ हेर्नै पर्छ भन्ने मेरो मान्यता हो। त्यसबिचमा हामीले तलमाथि कुराहरू गर्दै पाइन्छ, स्वतन्त्र अधिकार हो होइन, तर 5 वर्ष चाहिँ उहाँहरूलाई हेर्नै पर्छ भन्ने मेरो मान्यता हो।
तर 5 वर्ष नहेरी 1 वर्ष पनि कुर्न सकेन नि त तपाईँको नेताले, 1 वर्ष र 1 महिना कुर्न सकेनन्।
होइन, तपाईँले अचम्म मेरो नेता मेरो नेता भन्नुहुन्छ, तपाईँलाई आजसम्म थाहा छ मैले आजसम्म कुनै पार्टीको सदस्यता लिएको छु? मेरो नेता भन्दा पनि मैले तपाईँलाई बारम्बार भने हालसम्मको स्थितिमा हर्क साम्पाङ जतिको इमान्दार राष्ट्रभक्ति नेता कोही पनि छैन है, त यथार्थ कुरो हो।
होइन, धेरैले हर्क साम्पाङ जस्तो राष्ट्रभक्त नेताको चाहिँ नि होइन श्रमदाता बन्नु त भाग्यमानी भन्छन्, तपाईँ चाहिँ मेरो नेता भन्दा तपाईँ फेरि रिसाउनु भयो, आफै राष्ट्रभक्ति पनि भन्नुहुन्छ।
होइन, मलाई कोहीसँग मुस्नु म राम्रो मान्दिनँ के, म स्वतन्त्र व्यक्ति हो होइन। उहाँलाई कामको रूपमा र उहाँको अहिले जुन गरेको प्रतिफल छ नि त्यो साथ र समर्थन मेरो छ र रहिरहन्छ होइन।
होइन, अलिक कति त धेरै बोले भनेर पनि रिसाएको छ नि त समर्थकहरू।
तपाईँ इन्टरभ्यू लिनु जानुहुन्छ, मरिमरि धेरै बोल्नु भन्छ, तपाईँको अगाडि उसले बिचराले नबोलेर हैरान छ, बोल्नु कि बोल्नु भन्नु तपाईँ आफै भन्नुहुन्छ, उहाँलाई गएर त्यसो भन्नुहुन्छ। उहाँ धेरै बोल्ने मान्छे होइन, त्यो मिडियामा बोलेको मात्र देखिन्छ, वास्तवमा गएर भेट्यो भने चुप लागेर बस्नु सुन्नु मात्र हुन्छ उहाँ, सबैलाई थाहै छ त त्यो कुरो।
होइन होइन होइन, फेसबुकमा धेरै लेख्नुहुन्छ, धेरै बोल्नुहुन्छ भन्ने आरोप त छ नि।
अनि त्यो त उहाँको धर्म, व्यक्तिगत धर्म हो, व्यक्तिगत 3 करोड जनतालाई जनचेतना दिनको लागि के एउटा स्ट्याटस लेखेर हुन्छ? म त भन्छु दिनमा 50वटा लेख्नुपर्छ हर्क साम्पाङजी भन्छु, जनचेतना 50वटा लेख्नु पर्छ दिनमा, कम भयो त पनि
अझै धेरै लेख्नुपर्छ। अनि तपाईँले त्यो एउटा लेख्नुहुन्न अनि उहाँलाई चाहिँ उचाल्ने लेख्ने भनेर।
होइन। उहाँको कुरा सुनिन्छ, मेरो कुरा सुनिँदैन, त्यति मात्र। उहाँ र ममा के फरक छ भन्दाखेरि उहाँको कुरो चाहिँ नेपाल अधिराज्यभरि सुन्छ र इन्टरनेसनल पनि उहाँको एउटा न्युज बन्छ, तर म जस्तोको बन्दैन। त्यसैले उहाँ जस्तो मान्छेले अगाडि लेख्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो।
होइन, भर्खरै चाहिँ सुदन गुरु के अरे सुदन किराँतीजीलाई तपाईँ चाँडो आउनु पऱ्यो ल्याङल्याङ होइन भनेर लेख्नु भएको छ, त्यहाँ के मिल्ने प्रक्रिया अगाडि बढ्या हो?
होइन, त्यो उहाँको माया ममता हो, उहाँको त्यो स्ट्राटेजी त हो। किराँती सभ्यतामा बोलीचाली नै त्यस्तो हुन्छ त के गर्नु त अब, उहाँको आफ्नो पनि एउटा आइडेन्टिटी हुन्छ नि त।
होइन, सुदन किराँती र उहाँ चाहिँ मिल्ने कुरा हो, स्पष्ट बताउनु।
एकदम उहाँहरू एकदम मिलिसकेको कुरो हो। उहाँ लगभग अब तपाईँको बाहिर आउनु मात्र बाँकी छ, उहाँहरू एकदम कुरा मिलिसकेको छ, त्यसमा दुईमत छैन।
त्यो भागभन्डामा मिलेन भन्ने कुरो आयो नि, के हो
ए त्यस्तो वायात भागबन्डा सागबन्डा भन्ने केही पनि होइन, उहाँहरू एकदम भित्र आत्मीयता हुनुहुन्छ, मिलिसकेको कुरो ढिलो चाँडो तपाईँहरूले खबर पाउनुहुन्छ। यो चाहिँ
त्यसको चाहिँ नि त्यसको पुलको काम तपाईँले गर्दै हुनुहुन्छ भन्ने कुरो पनि छ।
होइन, त्यस्तो वायात कुरा नगर्नुहोस्। हामी सबै नेपालीहरूले राम्रो व्यक्तिहरूलाई एक ठाउँमा आउनुपर्छ भन्ने हाम्रो मान्यता हो। अझै म त भन्छु कुलमान घिसिङज्यू पनि आउँदा हुन्छ, महावीर पुनदेखि लिएर होइन, अझ राम्रो राम्रो मान्छेहरू सबै आएर जानुपर्छ।
होइन को को मिल्दैछन् ठ्याक्कै भन्नुहोस् त। अब
अब यो त्यो भन्ने कुरा छैन, जस राम्रो व्यक्तिहरू कुलमानजी हुनुहुन्छ, महावीर पुन हुनुहुन्छ होइन, अब सबै बालेन शाहहरू सबैजना मिलेको अति नै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
मिल्छ नि त, बालेन हर्क मिल्ने सम्भावना छ?
दुईजनाको त झन् लभ परेको थाहा छ नि तपाईँलाई अहिले, उहाँहरूको त एकदम आत्मीय लभ छ त अहिले त भित्री रूपमा हेर्नुहोस् न।
कस्तो लप परेको छ ठ्याक्कै भन्नुहोस् हो?
लभ नपरेको भए तपाईँको अब हर्क साम्पाङज्यूको उहाँ त्यो त्यत्रो उसलाई चाहिँ उहाँ उपसभामुख बनाइदिनु भयो, हेर्नुहोस् त नि भित्र कति मान्दो रहेछ बालेन शाहले होइन। किन मान्छ भन्ने हर्क साम्पाङ इमान्दार भने चाहिँ बालेनलाई पनि थाहा छ क्या कुरो, अरूले नबुझे पनि।
होइन बालेनले त माने, तर हर्कले चाहिँ फेरि ठ्यास कि ठ्यास चाहिँ ठोस्या ठोसे गर्नुहुन्छ।
ए उहाँको त्यो विशेषता हो नि त, आज त्यही विशेषताले गर्दाखेरि उहाँ यो ठाउँमा पुग्नु भएको छ। प्रतिपक्षीको भूमिका के हो त? जे पनि नमस्कार गर्दै बस्ने, हजुर भन्दै बस्ने हो त, जनचेतना नफैलाउने, गलतलाई गलत नभन्ने। तर फेरि पनि म भन्छु यो सुकुम्बासीको
घरि ब्रेकअप भएको जस्तो, घरि लप परे जस्तो, यो के हो?
होइन, जति उहाँहरूको ब्रेकअप हुन्छ नि त्योभन्दा बढी उहाँको लभ पर्छ, त्यसमा हामी ढुक्क छौँ।
नाटकै हो कि के हो? भनेपछि माया छ भित्रभित्र, बाहिर देखावटी मात्रै हो, जनतालाई चाहिँ नि रणभुल्लोमा पारे, भ्रममा पारे।
एकदम सही कुरो, उहाँहरू भित्रभित्र भनेको एकदम राम्रो सपुतहरू हुन्, एकअर्कामा हातेमालो गरेर उहाँहरू बढिराख्नु भएको छ भित्री रूपमा।
बाहिर चाहिँ नि यसो जनतालाई भ्रममा छर्याउन्,
त्यस्तो
झगडा गरे जस्तो गरेर, टोकाटोक बोकाबोक गरे जस्तो गरेर।
होइन, त्यस्तो केही पनि छैन, त्यसलाई ऊ नसम्झिनु होला होइन। उहाँहरूभित्र एउटा सद्भाव छ, आत्मीयता छ होइन, उहाँहरूको आफ्नो एउटा स्ट्यान्डर्ड छ, आफ्नो एउटा आइडेन्टिटी छ होइन, त्यो अनुरूप उहाँहरू हुनुहुन्छ। तर जहाँसम्म मलाई लाग्छ तपाईँले यो अहिले जुन सुकुम्बासीको प्रकरण सोध्नु भएकोमा चाहिँ फेरि म अन्त्यमा म के भन्नु चाहेँ भन्दाखेरि, सुन्नु न, अन्तिममा मैले तपाईँलाई के भन्नु चाहेँ भने नि, मैले के पाएँ भन्दाखेरि बालेन सरकारले जुन गरेको छ यसलाई सकारात्मक हामी सबैले लिनुपर्छ, एकदम स्यालुट छ, सम्मान छ।
होइन युवा नेता हो तपाईँ, यहाँ चाहिँ आउनुभयो, हेर्नुभयो, के देख्नुभयो, के पाउनुभयो ठ्याक्कै भन्नुहोस् त। यो खोला किनारमा बालेन शाहलाई सल्युट छ, सम्मान छ, खै सल्युटै गर्नु भएन तपाईँ?
म बारम्बार भन्छु त्यस्तो वाइएस कुरा नगर्नुहोस्।
यतै
तर मैले तपाईँलाई के, तपाईँ कस्तो कुरा स्यालुटै गर्दा आउनुपर्छ त, तर यति मात्र हो कि वास्तविक है सर ससुर सुन्नु, वास्तविक सुकुम्बासीलाई चाहिँ उहाँले पनि छुट्याएर सरकारमा अभिभावकको रूपमा हुनुहुन्छ, उहाँले चाहिँ त्यो टोलीलाई चाहिँ होइन सही ठाउँमा चाहिँ तपाईँको व्यवस्थापन चाहिँ गर्नुपर्छ क्या।
मुखले भनेर मात्र भएन नि त, नेताहरूले मात्रै भन्छन्, गरेर पनि देखाउनु पऱ्यो नि त तपाईँले त युवा नेताले।
अहिले बिचरा खान नपाएर हैरान छ कतिपय होइन, बच्चाहरू सुतिरहेछ नाङ्गै, हेर्नुहोस् त मच्छर छ यस्तो, पानी चाहिँ आएको छ होइन, वृद्धहरू रुइरहेका छन्, कराइरहेका छन्, कोही मरि पनि रहेका छन्। यस्तोलाई चाहिँ उहाँले संयोजन गर्नु पर्यो। उहाँसँग अहिले संयन्त्र पुरै छ नि त, राष्ट्रको संयन्त्र छैन त।
होइन तपाईँकै घर पनि सुकुम्बासी भए ठोके हुन्छ त्यसो भने?
ए बाबा मेरो घर मात्र किन, मेरो बाउकै घर पनि ठोके हुन्छ, फरक पर्दैन भनिसकेँ त मैले। सुकुम्बासीमा यति त्यो फेरि तपाईँलाई मैले बारम्बार के भनेको छु भन्दाखेरि त्यो ठाउँमा उसले आफ्नो व्यक्तिको घर बनाउनलाई त्यो ठोकेको हो त यो। तपाईँ हामीले यो कुरा बुझ्नु पऱ्यो, यो भनेको त सम्पूर्ण नेपालीहरूको लागि एउटा ठाउँ बनाइदिनु लागेको हो नि त उहाँले, होइन र? यो डोजर हानेर यो बाटो ठुलो भयो भने कसको लागि हुन्छ त भन्नुहोस् त? त्यो बालेन शाहको लागि हुन्छ, त्यो सम्पूर्ण नेपाली जनताको लागि हुन्छ। त्यसैले गर्दाखेरि गलत ठाउँमा बनेको कुराहरूलाई चाहिँ सरकारले नै नियन्त्रणमा लिएर त्यसलाई विस्थापित अगाडि बढाएर लानु चाहिँ अत्यन्त राम्रो कुरो हो। त्यसमा चाहिँ उहाँलाई म साथ समर्थन गर्छु। तर यति मात्र मेरो गुनासो हो कि वास्तविक सुकुम्बासीहरूलाई चाहिँ उहाँले व्यवस्थापन गर्न सक्नु भएको छैन, यो चाहिँ यथार्थ कुरो है। फेरि
होइन हुकुमबासीको कारणले हुकुमबासीले भोट ब्याङ्क बनाएर चाहिँ छोडेर जान लागेको सुकुम्बासीलाई ए बस बस हाम्रो यहाँ मुद्दा कमजोर हुन्छ भनेर रोक्ने, उनीहरूलाई चाहिँ नि यता घुमाउने उता घुमाउने होइन, लास्टमा त्यही चाहिँ सुकुम्बासीलाई हुकुमबासीहरूले सुन्नुहोस्, हुकुमबासीहरूले भाडा उठाउने खाने, 10,000 15,000 उठाउने खाने भनेपछि कति अन्याय भएको रहेछ भन्नुहोस् त।
त्यस्ता एउटा कुरा मैले तर तपाईँलाई मैले एउटा सुन्नु, तपाईँलाई मैले एउटा कुरा के भने भने नि, सरकार अहिले बालेन शाहको हातमा छ होइन, यस्ता हुकुमबासीलाई त उहाँले समात्दै निमोटेर हाल्नु पऱ्यो नि त खोरमा। सरकार भएर के काम लाग्यो त? उहाँसँग प्रहरी छ, आर्मी छ, फोर्स छ, न्यायालय सबै छ त होइन। त्यस्ता हुकुमबासीले के हेरेर बसेको त उहाँले होइन? बडा बडा घर हुनेलाई त होइन। अझै म त भन्छु सुरुवात त बडा बडा घर हुनेकै भड्काउनु पऱ्यो नि त, जुन ठाउँ मापदण्डभन्दा बाहिर छ भने त होइन र, त्यो पो गर्नु पऱ्यो त। अनि बरु त झुप्रो चाहिँ अगाडि बढाएर त हुन्छ। त्यसैले उहाँलाई अझै म भन्छु जानुहोस् तपाईँ, तर सुरुमा चाहिँ सुरुवात कहाँबाट गर्नुहोस्? सुरुवात ठुल्ठुलो बिल्डिङबाटै गर्नुहोस् तपाईँहरू, जहाँ चाहिँ अतिक्रमण गरेर बसेको छ, किनभने यो राज्यको सम्पत्ति हो नि त, फिर्ता ल्याउनु त पाइन्छ नि सबैले। त्यही भन्न चाहेँ हजुर म।
भनेपछि बनाउन पाएको भए हामी पनि रङ्गशालामा गएर बस्थ्यौँ भन्ने कुरो हो कि क्या हो? ठुलो ठुलो
होइन त्यस्तो त केही होइन, तर गलत ठाउँमा बनेकोलाई चाहिँ हामीले पनि सरकारलाई साथ समर्थै गर्नुपर्छ। उहाँलाई साथ सहयोग गऱ्यो भने नि यो देश पनि बन्ने हो नि त।
गलतलाई गलत, सहीलाई सही भन्न सक्नु पऱ्यो।
एकदम सही कुरो मैले तपाईँलाई भने त होइन, बालेन शाहले जुन आर्ट गर्नुभएको छ उहाँलाई स्यालुट छ क्या, यो चाहिँ वास्तविक कुरो भनेको मैले होइन।
इतिहासमा कसैले गर्नु नसकेको होइन,
कसले गर्नु सक्यो, कसले गर्नु सक्यो? तर यति मात्र यहाँ नेपालीहरूको मनसाय छ कि त वास्तविक सुकुम्बासीको चाहिँ म बारम्बार भन्छु उहाँहरूको व्यवस्थापन राम्रो हुनु सकेन है सरकार भनेर चाहिँ म बारम्बार भन्छु है। फेरि नसकेको हो, नसकेको हो त तपाईँ जानुहोस् न, बच्चा रुइरहेको छ स्कुल जाने बेलामा अहिले होइन, कपडा छैन, घाँस खास छैन, बस्ने छैन, त्यत्रो मान्छेलाई कहाँ लगेर राखेको छ उहाँले?
नसकेकै हो, सुकेकै हो।
लु भन्नुहोस् त लु। अनि होइन अगाडि नै उठेर टिम बनाइदिएर तपाईँको 1000-1500को टिम बनाइदिएर उहाँलाई व्यवस्थापन अगाडि लाग्नु भएको भए नि कति उहाँको सुनमा सुगन्ध हुन्थ्यो, उहाँलाई भन्ने के आदर हुन्थ्यो त? हुँदैन थियो नि त। आज हामीले किन बोलिराख्नु पर्छ भन्दाखेरि उहाँहरूले अलिकति व्यवस्थापनमा चाहिँ उहाँहरू चुकेकै हो प्रश्न रूपमा हेर्दाखेरि चाहिँ
त्यसो भने बालेन शाह कि जय भन्नुहुन्छ अन्तिममा
होइन। त्यस्तो चाहिँ होइन, म यो त्यो जो भन्दिनँ,
कि हर्क साम्पाङ जिन्दाबाद भन्नुहुन्छ त?
त्यस्तो कुरा नगर्नुहोस् तपाईँ।
सर, एउटा प्रश्न जोड्न चाहन्छु, तपाईँहरूको पार्टी आएको,
कसको पार्टी भन्नुभयो?
तपाईँहरूको पार्टी संसदीय पार्टी
नम्बर एक त तपाईँले फेरि सचिन म नमस्कार गरेँ तपाईँलाई होइन। म आजसम्म कुनै पार्टीको सदस्य पनि रहेछु, कुनै पार्टीमा पनि छुइनँ म होइन।
हर्क साम्पाङ र सुदन किराँती तालमेल मिलाउनेमा तपाईँ आज पनि दौडधुप मिटिङमा गइराख्नु भएको छ, कस्तो तपाईँ फेरि त्यो ढाडिराख्नुहुन्छ पत्रकार चौथाउनलाई?
होइन सर, त्यस्तो होइन, यस्तो नि त, राम्रो राम्रो मिलाउने भन्दा पनि मिल्नुपर्छ भन्ने मेरो मान्यता हो होइन।
नयाँ त मिल्नुपर्छ, बालेनले भ्रष्टाचारहरूको भनौँ न घर भत्काइरहेको छ, हर्क साम्पाङले सहयोग गर्नुपर्छ भन्दैछ त आम नेपाली जनताले त।
होइन, उहाँले सहयोग गरिराख्नु भएको छ, उहाँले गलत उहाँले के चाहिँ भनिराख्नु भएको छ भन्दाखेरि तपाईँलाई मैले भने त है, बारम्बार मैले भनेकै छु त, उहाँले पनि राम्रो कामलाई त उहाँले साथ समर्थन गरेकै छ त। तर सुकुम्बासीहरू नेपाली नै हुन् होइन, तर वास्तविक सुकुम्बासीलाई जुन प्रकारले अहिले आउनु भएको छ नि त, त्यो प्रकारले चाहिँ हुनु भएन भन्ने कुरो हो नि त। अब वास्तविक सुकुम्बासीहरूलाई तपाईँ डोजर हानेर अनि घाँस पास कपासको छैन, अनि त्यसमा हर्क साम्पाङले नबोल्नु त, तपाईँ भन्नुहोस् त, चुप लागेर बस्नु। उहाँको काम के हो? प्रतिपक्ष नेपालीको लागि आवाज उठाउनु होइन। अब वास्तविक सुकुम्बासीहरू त स्कुल जानु पाएको छैन, अहिले कहाँ बस्ने लु भन्नुहोस्, एक साथ खानु पाएको छैन। त्यस्तो विषयमा त उहाँले सरकारले हेर्नु पऱ्यो नि त नि।
त्यो मनोहरामा जोड्न मनोहरा तपाईँ जानुभयो कि होइन? त्यो 7 तले 8 तले घर के यस्तो सुकुम्बासीको हो र सर?
त्यही त मैले अहिले त्यत्रो तपाईँलाई यत्रो इन्टरभ्यू गर्दा उहाँले सोद्धाखेरि मैले भनिसकेँ त, त्यस्तो हुकुमबासीहरूको ड्याङ्की ड्याङ हान्दा त के आपत्ति छ र? आपत्ति छैन नि त, त्यो राम्रो कुरो हो, त्यसमा त सकारात्मक कुरो हो। त्यो एकदम
तपाईँले पार्टी अध्यक्षलाई अलिकति सम्झाउनु पर्यो।
नम्बर एक तपाईँले बुझ्नु पऱ्यो कि उहाँ मेरो कुनै पार्टी अध्यक्ष चाहिँ होइन, उहाँ मेरो एउटा असल मित्र चाहिँ हो होइन, उहाँ कामको म सम्मान गर्छु
तपाईँले सुदन किराँतीदेखि लिएर कुलमान घिसिङलाई सुद्धा पनि अब वार्तामा लिएर चाहिँ संसदीय पार्टीमा ल्याउँदै हुनुहुन्छ, त्यो बाहिर आइसकेको छ हल्ला।
होइन सर। हल्ला त के, यो हल्लाको पछि लाग्यो भने हामी देशै डल्ला हुन्छौँ, हामी सबै डल्ला हुन्छौँ सर, यतिर नलाग्नु सर होइन।
हजुर
तर यति चाहिँ यथार्थ कुरो हो कि जुन चाहिँ बालेन शाहले अहिले आँट गरेको छ नि, यो चाहिँ तपाईँको इतिहासमा कसैले आँट गरेको थिएन है यो चाहिँ
हजुर, एउटा तपाईँलाई तपाईँहरूको पार्टीकै प्रश्न गर्न चाहन्छु, सुदन किराँतीलाई तपाईँहरूको संसदीय पार्टीमा उपाध्यक्ष नदिने अरे हो
होइन सर। त्यस्तो आजसम्म मैले सुनेको पनि छैन, थाहा पनि छैन मलाई के हो।
के? कुन पदमा आउँदै हुनुहुन्छ त उहाँ?
त्यो उहाँहरू नै जानुन्, किनभने म कुनै पदको सदस्य पनि छैन, म केही पनि छैन, त्यो उहाँहरू नै जानुन्, उहाँहरूले के के गर्नुहुन्छ गर्नुहोस्, तपाईँ पत्रकारहरू नै जान्ने
तपाईँ एउटा दूत चाहिँ हो सुदन र हर्कको है?
होइन। त्यस्तो केही होइन, म एउटा उहाँहरूको शुभचिन्तक र साथीको रूपमा चाहिँ हो सर, त्यति मात्र।
टोयलेट पनि छ, बाथरुम पनि छ, पलङ पनि छ, त्यहाँ गएर बस्नु, रासन पानी दिनु, मजासित बसे भइगयो। त्यहाँ व्यवस्था गर्नुपर्छ। त्यो बिल्डिङ त्यसै खेर गएको रहेछ नि त, टिभीमा देखियो नि त, त्यहाँ गएर बस्नु। यस्तालाई सुकुम्बासी गर्न गए त्यहाँ बस्छ, यत्रो बिल्डिङ छ, त्यो त्यहाँ गएर 3 कोठा हुन्छ उसलाई, यता 7वटा होला। अनि कसरी तपाईँले त्यो 3 कोठा चाहिँ तपाईँ बस्नुहुन्न? नागरिकता तानेपछि सबै अधिराजीभर जग्गा छ कि छैन? हो, काहीँ जग्गा नहुनेलाई दिनु पऱ्यो सुकुम्बासी, त्यो हो। 3 पुस्ता लिनु पऱ्यो। मेरोबाट अंश छोराले पाउँछ, नातिले पाउँछ, अनि ती जग्गा छैन त सुकुम्बासी। मेरो नाममा भएको, मेरो छोरो अर्को छ, त्यसको 3 पुस्ती छैन।
तपाईँको पनि 3 पुस्ते खोजे हुन्छ?
अनि अब जग्गा छ छैन तान्ने बेला मालमा 3 पुस्ती खोज्नु पऱ्यो नि, खोजे हुन्छ मेरो नि।
तपाईँको पनि खोजे हुन्छ? यो यता चाहिँ के हो त? यो देख्नु माथि आकाश छुनेछ।
अब यो आकाश व्यक्तिको भए त यो मास यत्रो बालेनले गर्दैन होला, ऊ इन्जिनियर होइन, त्यो त म त इन्जिनियर होइन नि, मैले नक्सा हेरेको छैन, नक्सा हेरेर सार्वजनिक थाहा छ भने ठिक छ। यो
गजब गरे हो,
गजबै त हो नि।
ठिक छ।
अरूले खोलातिर बस्नु पाएन, उसलाई चाहिँ यो सार्वजनिक जग्गा यत्रो बिल्डिङ किन त। सही सुकुम्बासीलाई भाडा लिने, हुकुमबासीले बिल्डिङ बनाउने।
हुकुमबासी सुकुम्बासी त यता त्यसो भने हुकुमबासी हो पक्का?
यो त हुकुमबासी होइन हो, पक्का त हो नि।
अनि लाल पूर्जा टाँस्नु भएको छ त्यहाँ, त्यसो भन्नु मिलेन नि तपाईँले।
लाल पूजा त आली घरको हो रे, अब अहिले सुन्दैछु म। टोपी खर्च धराएर भन्दा अल्गो छ, काटेको धराएर भन्दै घर अर्को छ। अनि
के भन्नुहुन्छ यो काम देखेर अहिले चाहिँ यो काम छ नि जुन सरकारको,
सरकारको काम त ठिकै छ नि, यहाँभन्दा अघि कुन सरकारले गर्ले यस्तो काम गरे त कुनैले?
कुनै सरकारले
एमाले काङ्ग्रेस माओवादीले त गरेन, पालैसित लुटेर खाए,
ए सबै लुटेर मात्रै परेछन्।
लुटेर नभए के गरे त्यो? खोलाले मान्छे बगाउँछ, सुकुम्बासी बस्ती भन्ने बालेनलाई मेरो हुँदाखेरि खुकुरी लिएर काट्न जाने, त्यो गरे के?
भनेपछि पाप कराए, पाप कराए धुरीबाट
अति गर्नु, अतिसार नगर्नु। अतिसार गरे विस्फोटन भएको हो यो। अति गरेको क्या अति होइन।
विस्फोटन भएको। होइन, यहाँ त बालेनले अति गर्यो भनेका छन्।
आफूले जे गरे नि ठिक, अर्काले गर्यो भने खुट्टा तान्ने।
होइन, बालेनले अति गर्यो भनेका छन् यहाँ।
अब यिनले त भन्नु पऱ्यो नि, यिनले किन भन्नु भने रनाइ गरिराखेकाले आज सत्ताच्युत भइसकेपछि त छटपट छट होइन, मासु पानीबाट झिकेपछि के हुन्छ?
सरी,
माछो पानीमा बसिरहेको माछो झिक्नुहोस्, फट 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 यसो गर्छन्, पानीबाट झिके माछा आउने। अब छटपटिया छन्, कराउँछन्,
ठुला माछाहरू छटपट्टि मजाले,
छटपटिया ठुला माछा छटपटिया।
ठुला माछा। बालेनलाई चाहिँ गरिब मार भनेका छन्, यहाँ सुकुम्बासीहरू आत्महत्या गर्न थाले भनेका छन्
हो, गरिब मारेर बालेन चप्पल लाएर आउनु सक्ने यत्रो बिल्डिङ बनाए।
हो।
हिजो गाउँबाट चप्पल नआएको कतिवटा घर छडाए। एकपल्ट मन्त्री सांसद हुने बित्तिकै जनता सेवा गर्न आएको भए 7वटा बिल्डिङ हुन्छ।
बालेनका पनि त अनि सुनका सुन छ र त यत्र बिल्डिङ जत्रा छन्।
सुनका सुन बाउको बाजेको पैतृक सम्पत्ति होला उसको, बाजिया पैतृक सम्पत्ति होइन, मेरो नि होला बाजिया पैतृक सम्पत्ति। मैले काहीँ जमिन सार्वजनिक जग्गा हड्किया छु, कसैले लुटिया छु भने मेरो नि गरेको हो, म खुल्ला छु, 3 पुस्तेले म पनि दिन्छु बालेनलाई,
मजाले दिने।
दिए किन नदिनु?
तपाईँलाई पनि चाहियो त हो पूर्जा चाहियो कति सुकुम्बासीले जस्तो?
के मैले काहीँ केही गरेकै छैन, भए लय हुन्छ दिन्छु।
ए होइन, तपाईँलाई चाहिँ माग हो कि भनेर नि।
म सुकुम्बासी होइन, मेरो मलाई गरी खाने जमिन छ, मेरो गाउँमा छ, गरी खान्छु है।
होइन, तपाईँ हुकुमबासी हो कि सुकुम्बासी? त्यसो भने तपाईँ सुकुम्बासी कि हुकुमबासी?
म त सुकुम्बासी होइन, गरी खाने किसानी हो।
ए
गाउँको नि हुकुमबासी होइन, गरी खाने व्यवस्था छ मेरो, खेती गर्छु खान्छु। हात ठेला छन्, 70 वर्ष भए हलो जोत्दै छु।
ठेलै छन्? ओहो, हर्क साम्पाङका भन्दा ठुला ठुला ठेला छन् कि क्या हो?
हर्क साम्पाङका भन्दा ठुलै ठेला छन्। ऊ सांसद बन्यो, म त किसानी।
ठुला हर्क साम्पाङ चाहिँ के छ त? बालेनको राजीनामा मागे छन् त नि,
उसलाई त दिमागले काम गरेन, काम नगरेकै हो।
हो र? मान्नेलाई त्यसो भन्न मिल्छ तपाईँले अनि?
अब बालेनको विरोध गर्ने त्यसै भन्छन् सबैले, भन्नै पर्यो। बालेनको विरोध किन गर्नु?
होइन, गल्तीलाई गल्ती त भन्न मिल्यो होला नि त,
गल्ती गरेकै छैन त कसरी गल्ती हुन्छ?
छैन गल्ती?
हो, सार्वजनिक जग्गा घर टहरा बनाउने, हुकुमबासीले बिल्डिङ बनाउने, त्यो भत्काउँदा गल्ती भयो त। त्यसो सबै हामी पनि थाहा नि त, हुन्छ मिल्छ। टुँडिखेलमा घर बनायो नि भयो नि, रत्नपारामा कत्रा बिल्डिङ बन्छ नि त्यहाँ।
होइन, दम छ तपाईँको टुँडिखेलमा घर बनाउने अनि?
मेरो त दम छैन, म सक्दिनँ, मलाई चाहियो नि छैन।
अँ अँ
77 वर्ष भयो मलाई बिल्डिङ पनि चाहियो। अब भोलि आर्जीघाट जाने बेला भई के विकास त मर्ने बेला पनि किन चाहियो कुर्सी?
लास चलाउन नि पैसा चाहिन्छ, अनि के गर्नुहुन्छ तपाईँले? लास चलाउन नि पैसा चाहिन्छ अरे, गाडिदिने।
गाडी के भन्नु, जसले गाडी नि मरेपछि के जलाउनै पर्छ भन्ने छ? जसरी माटोमा मिल्ने, माटोको शरीर माटो मिल्छ।
नयाँ सरकारलाई तपाईँले के सुझाव दिन चाहनुहुन्छ?
यस्तै काम गर्नु, भलो काम गर्नु, सुकुम्बासीलाई चाहिँ व्यवस्था गरिहाल्नु। सही सुकुम्बासीलाई, हुकुमबासीलाई पर्दैन।
ए ठोके हुन्छ।
ल धन्यवाद तपाईँले बाजे।
सुकुम्बासीलाई त गर्नु परेन त, जग्गा छैन, जमिन छैन, घर छैन, छाप्रो भत्काए।
हो,
हुकुमबासीलाई भाडा तिरे, त्यो पनि भत्काइयो। अब घर दिनु पर्यो, जग्गा दिनु पर्यो, पूर्जा दिनु पर्यो, खानपिन गर्नु पर्यो, उनका बालबच्चा बिचार्ने सुकुम्बासी, सही सुकुम्बासी है,
ल अहिले आएर सही कुरो गर्नुभयो है तपाईँले, होइन त?
सही सुकुम्बासीलाई चाहिँ गर्नु, हुकुमबासीलाई होइन।
हुकुमबासीलाई ठोके हुन्छ।
हुकुमबासी 7वटा बिल्डिङ हुन्छ, सुकुम्बासी घर बनाएको तिनीलाई भाडा लिन्छ, त्यसलाई के भन्नु त?
कहाँ छ 7वटा बिल्डिङ? एउटा त देखियो।
अब त्यो तान्नुपर्छ, हेर्नुपर्छ,
फुतका फुत आउँछन्, बल्छी थाप्नु पर्यो सरकारले ठुला माछा समाउनलाई।
आइहाल्छ नि। बल्छी थाप्नु पर्यो सरकारले, आइहाल्छ। ठुलो माछा समात्नु पऱ्यो नि।
ठुला माछा समाउँछु भन्दा आफै पछाडि त गृहमन्त्री त।
अब त्यो गृहमन्त्रीले किन नैतिकता थियो राजीनामा चाहिँ भने नि, काङ्ग्रेस एमाले यस्तो नैतिकता थिएन, ताकिराख्नलाई दिनुभयो, भोलि फर्किन पनि सक्छ।
बालेनलाई के आशीर्वाद छ तपाईँको? बालेन शाह
बालीलाई धन्यवाद, राम्रो काम गर्नु, सुकुम्बासीले व्यवस्था गर्नु, सही सुकुम्बासीलाई। फेरि हुकुमबासीलाई दिनुभयो भने हामी विरोध गर्छौँ।
हो, कुरो त्यति हो।
हो, त्यति हो।
तपाईँ नि आउने सडकमा
म हुकुमबासीलाई जग्गा दिन्छन्, फेरि घर बनाउँछन् भने आउनु परेन। सुकुम्बासी चाहिँ नपाउने, हुकुमबासीले पायो भने विरोध गर्नु पर्ने, तपाईँ हाम्रो कर्तव्य होइन।
पछाडि चाहिँ नि यो घर चाहिँ नि भत्ताभुङ्गो भयो भन्ने कुरो आयो, तपाईँ कहाँबाट आउनुभयो?
ए म पनि अहिले त्यही सुनेर आएको, म कपनबाट आएको, कपनबाट।
कप्पनबाट आउनुभयो हेर्नैको लागि?
यही मैले मिडियातिर धेरै देखेँ, यो 7 तले 9 तले घर भत्किन लागेको छ भन्ने सुनेर आएँ। के रहेछ भनेर बुझ्न आएको। यहाँ चाहिँ पत्रकारहरू नै
के देख्नुभयो त यहाँनिर?
यहाँ त खै म त यो देख्दा त अचम्म लाग्यो, यस्तो पनि हुँदो रहेछ।
होइन, झन्डै बेहोस हुनुभयो कि क्या हो तपाईँ?
झनै झनै बेस हुँदा चाहिँ तपाईँहरूको सहयोगले चाहिँ यो देखेँ, यो भत्काउन किन लाग्यो यस्तो पनि।
के हुँदाखेरि बेहोस हुनुभयो?
नपरामा
ल
होइन, यो घर देख्दा यत्रो पनि यो पनि चाहिँ सुकुम्बासीको होला जस्तो शङ्का लाग्यो।
यो सुकुम्बासी कि हुकुमबासी त के देख्नुभयो?
तर सुकुम्बासीको रहेनछ यो।
यही त यो के होला, म पनि बुझ्दैछु, भर्खरै आउँदैछु। यो सुकुम्बासी हो भने यस्तो कसरी भयो, हुकुमबासी हो भने सरकारले छानबिन किन पहिलादेखि गरेन? मैले चाहिँ यही नै बुझिरहेको छु अहिलेसम्म।
के छ सरकारले ठोको चाहिँ दुईवटा बुलडोजर ल्याएर यो ठिक छ कि बेठिक छ?
त्यही त ठोकिराखेको छ। अब त्यो छानबिन हुनुपर्छ, यदि सही छ भने ठिकै छ,
छानबिन नगरी पहिले ठोक्यो नि त यो त।
छानबिन त्यही त छानबिन हुनुपर्ने हो। अब के भएको छ यो, अब घरधनी
होइन, छानबिन नगरी होइन, त्यहाँ नक्सा नापी गरेर ठोकिया छ त्यहाँनिर
त्यो हो भने सही भनेर सरकारले सही ठानेर ठोक्या होला, त्यसलाई सहीलाई हो भने हामीले समर्थन गर्नुपर्छ।
हो। के छ सरकारको काम कारबाही कस्तो छ ठ्याक्कै भन्नुहोस् त।
सरकारको कामलाई अहिलेलाई चाहिँ ठिकै छ, ठिक छ, तर जनतालाई चित्त बुझाउने काम हुनु पर्यो।
ठिक छ अहिलेलाई?
अब जनता
होइन, डोजर आतङ्क भयो भन्ने कुरा आयो नि त,
कतिपय त विरोधमा पनि उत्रेका छन् यो
होइन, अब
डोजर आतङ्क।
आतङ्क भयो भनेर, यो हमास जस्तो बनायो, गाँजा जस्तो बनायो भनेर भन्दैछन् यो डोजर आतङ्कलाई।
यस्तै हो। अब भन्नेले त धेरै भन्दै जान्छन्।